भरतपुरमा रहेको दियालो बङ्गला सर्वसाधारणका लागि खुल्ला गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल ट्रस्ट सञ्चालक समितिका अध्यक्ष हित बहादुर तामाङले बङ्गलाको सर्वसाधारणका लागि खुल्ला हुने गरी उद्घाटन गर्नुभएको हो। नेपाल ट्रस्टको माताहतमा रहेको यो बङ्गला भरतपुर महानगरपालिकाको आग्रहमा सर्वसाधारणका लागि खुल्ला गरिएको हो। बङ्गला सर्वसाधारणका लागि खुल्ला गर्दै मन्त्री तामाङले इतिहास जोडिएको बङ्गला सर्वसाधारणका लागि खुल्ला गरिनु महत्त्वपूर्ण रहेको बताउनुभयो। यस क्षेत्र सर्वसाधारणको लागि खुल्ला भएसँगै शासन व्यवस्थाको अध्ययन गर्न, अवलोकन गर्न चाहने जो कोहीलाई पनि महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। भरतपुर महानगरको भ्रमण वर्ष सन् 2024लाई सफल बनाउनको बङ्गला कोसे ढुङ्गा साबित हुने उहाँले बताउनुभयो। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्षको अवसर पारी नेपाल ट्रस्टको मातहतमा रहेको बङ्गला महानगरपालिकाले सर्वसाधारणका लागि घुम्ने व्यवस्था मिलाएको बताउनुभयो।
उद्घाटन गर्दै गर्दाखेरि त्यसका तयारी र सञ्चालन बनाउन हामीले बाचा गरेका थियौँ। जस्तो कि विगतदेखि नै भरतपुर एउटा पर्यटकीय गन्तव्यको रूपमा भएका धेरै एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा प्राकृतिक एउटा सम्पदा, यो राष्ट्रिय निकुञ्ज, अरू अरू नदी किनार, जलयात्रा, यी सबै चिजहरू त थिए नै।
महानगरपालिकाले कार्यविधि बनाएर सञ्चालन व्यवस्थित गर्ने उहाँको भनाइ छ। उठेको राजस्वको 60% नेपाल ट्रस्ट र 40% भरतपुर महानगरपालिकाले पाउने गरी सञ्चालन गरिनेछ।
त्यसै गरी हामीले भ्रमण वर्षको सुरुवात गर्दाखेरि सातवटा मुख्य गन्तव्यहरू जो विगतदेखि नै थिए र अब अरू थुप्रै गन्तव्यमध्ये 30वटा गन्तव्य र मुख्य गन्तव्य सातवटा भनिएको थियो र त्यो बाहेक पनि हामीले अरू अरू पनि थप गर्नुपर्छ।
यसअघि नै महानगरपालिका र ट्रस्ट बीचमा सञ्चालन सम्बन्धी सम्झौता भइसकेको थियो। ट्रस्टले मर्मत सम्भार गरी व्यवस्थापनको जिम्मा महानगरलाई दिएको हो।
हामीले यो भ्रमण वर्षको सन्दर्भमा अरू त्यस्ता काम गर्नुपर्छ कि भरतपुर भ्रमण वर्षलाई अझै ठुलो टेवा त्यसले पुगोस् भन्ने उद्देश्यले सम्पूर्ण भरतपुरवासी, चितवनवासी, यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूको सल्लाह सुझाव बमोजिम हामीले खास गरेर दियालो बङ्गला दरबारलाई एउटा जनताले अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन, अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो।
ट्रस्टले रु 92 लाखमा मर्मत सम्भारका लागि ठेक्का लगाएको थियो। दरबार जीर्ण भएकाले मर्मत सम्भार गरेर मात्र सञ्चालनमा ल्याइएको हो। भरतपुर महानगरपालिकाले वडा नम्बर 1 मा दियालो बङ्गला रहेको छ। जाडो महिनामा राज परिवारले यही दरबारमा धेरै समय बिताउने गरेका थिए।
त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ।
सिकार खेल्न आउदा बस्ने ठाउँ यो हो।
प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी निकै खुसी छौँ।
ऐतिहासिक महत्त्व बोकेको दरबारभित्र पहिलो तलामा ठूलो बैठक कक्ष छ, जसको भित्तामा पूर्व राजा रानी महेन्द्र र वीरेन्द्रको तस्बिर देख्न सकिन्छ।
यसका लागि हामी सबैलाई म बधाई भन्न चाहन्छु। यस सँगसँगै अर्को हाम्रो थियो, हामीले उद्धार केन्द्र, वन्यजन्तु उद्धार केन्द्रलाई एउटा ओपन जूको हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने, जनसमुदायले त्यसलाई अथवा अरू देश विदेशबाट आउने पर्यटकहरूले अथवा चितवन जिल्ला भरतपुर महानगरपालिकामा आउने जति पनि पर्यटकहरूले त्यसलाई अवलोकन गर्ने एउटा ठाउँको रूपमा त्यसलाई विकास गर्ने भनिएको थियो।
भर्याङमा विषम 2026 सालमा राजा महेन्द्रले सिकार गरी मारेको घडियाल गोही सजाएर राखिएको छ। भित्तामा बाघको टाउको जस्ताको तस्तै अवस्थामा राखिएको छ।
त्यसलाई पनि हामीले त्यसका अब विभिन्न पूर्वाधारको कामहरू पनि हामीले सम्पन्न गरेर त्यसलाई पनि सञ्चालनमा ल्याएका छौँ। बाघलाई हामीले राखेर त्यसलाई अवलोकन गर्न मिल्ने गरी त्यसलाई व्यवस्थापन गरेका छौँ। गैँडा लगायत अरू जङ्गली जनावरहरूलाई पनि बिस्तारै एउटा मापदण्ड र एउटा कानुन, प्रचलित कानुनमा को अधीनमा रहेर गर्ने कुराहरू हो। यहाँनिर हामी कानुन तोडेर ऐनहरू नियमहरू पालना नगरेर होइन कि त्यो भित्र रहेर गर्ने कुरा हो। हामीले उद्धार केन्द्रलाई पनि, वन्यजन्तु उद्धार केन्द्रलाई पनि ओपन जूको हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने भनेका थियौँ। त्यो पनि हामीले आफूले गरेको बाचा पुरा गरेका छौँ।
सर्वसाधारण जनताको निमित्त खुला गर्ने हामीले सोच बनाइसकेपछि, खास गरिकन नेपाल ट्रस्टले त्यो सोच बनाइसकेपछि र भरतपुर महानगरपालिकाले यो अहिलेको चालु सन् 2024लाई पर्यटन वर्षको रूपमा मनाउने कार्यक्रम पनि तय गरिसकेपछि यो बङ्गालालाई एउटा पर्यटनहरूको निमित्त महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। एउटा शासन व्यवस्थासँग सम्बन्धित बङ्गला जसको बारेमा देशी विदेशी सबैले अध्ययन गर्न पाउनुपर्छ, अवलोकन गर्न पाउनुपर्छ।